के अरे बुइकलको झ्यालबाट छिरेर चाहिँ नि ऊ त्यो झ्यालबाट हेर्नु त, ऊ त्यो झ्याल, त्यो बुइकलको झ्यालबाट सर उता ऊ त्यो झ्याल देखाउनु त, उतापट्टिको हो त्यो झ्याल, त्यो झ्यालबाट छिरेर चाहिँ नि उहाँलाई चाहिँ खुकुरीले हानेर रातको 12 बजे चाहिँ नि आफ्नै छोरी ज्वाइँले कृष्ण खाती नाम गरेको छोरी ज्वाइँले चाहिँ उहाँलाई रातको 12 बजे आएर झ्यालबाट छिरेर मार्ने उद्देश्यले ढाडमा 2-3 खुकुरी अनि कञ्चटमा यहाँनिर यो ठाउँमा 2 खुकुरी अनि ऊ यहाँनिर यहाँ 1 खुकुरी, यहाँनिर त्यही त यहाँनिर, अनि यसरी हानेर बिचरा यस्तो चाहिँ नि यस्तो दुःख पीडाले छटपटिएको गरिबीको कारणले यस्तो ठाउँमा पीडादायी अवस्थामा बसेको मान्छेलाई एउटा झ्याल हाल्न सकेको छैन, त्यो जस्ताको थोत्रो जस्ताको ऊ गरेर टालेर बसेका मान्छेलाई यसरी राति आएर मार्ने उद्देश्यले उसलाई हानेको र त्यसमा एकछिनपछि उहाँको श्रीमान तपाईँ बाहिर जानुभएको थियो नि त्यति बेला अब गएको, अनि उहाँले उहाँलाई फोन गरेर उहाँ चाहिँ के अरे चुडाबहादुर खाती चौबासबाट उहाँलाई पुलिसबाट फोन आइसकेपछि उहाँहरू आएर हस्पिटल लगेर उहाँलाई बचाउन चाहिँ सफल हुनुभएछ।
यहाँ सर, सर यस्तो यस्तो सर यस्तो उहाँलाई फोन गरेर चौबासबाट फोन आएको छ।
तपाईँले नयाँ जीवन पाउनुभयो, तपाईँलाई मार्ने थियो, तपाईँ मरेको मान्छे बाँच्नुभयो, तपाईँलाई नयाँ जीवनको हामी शुभकामना पनि व्यक्त गर्दछौँ। र हामी उहाँ यो के भन्छौँ भने हामी चाहिँ यस्ता मानव रूपी दानवहरू हेर्दाखेरि मानवको रूप हुन्छ तर सबै मानव हुँदैनन्। त्यसो भए हुनाले त्यस्ता दानवहरूले यसरी चाहिँ मानवीयता नै बिर्सेर आफ्नो 3-4 चारवटा नातिनीहरू, यहीँ दुईवटा नातिनी त यहीँ थियो होइन, यहीँ दुईवटा नातिनी उहाँले पालेर राखेको अवस्थामा आएर आफ्नो सासूलाई यसरी काट्न सक्ने त्यस्तो दानवलाई भगवान्ले पनि काहीँ त्यस्तालाई साथ नदिउन्, हामी त्यही भन्दछौँ। र उहाँलाई उहाँको विपन्न एकदम गरिबी दुःख कष्टको कारण उहाँलाई चाहिँ यदि कोही सहयोग गर्न चाहनुहुन्छ र उहाँलाई चाहिँ उहाँको आर्थिक अवस्था हेऱ्यो भने यस्तै छ चाहिँ नि अब चाहिँ नि अहिले उहाँलाई खासै आय स्रोतको बाटो केही पनि छैन, उहाँको आरोहणको काम पनि हो अलपत्र छ, आफ्नो श्रीमतीलाई देखाउनको लागि चाहिँ नि अब श्रीमतीको कारणले त्यो आफ्नो काम पनि भ्याउनु भएको छैन। र तपाईँको दुःख पीडालाई साथ दिनको लागि हामी आइपुगेका छौँ काठमाडौँदेखि है। तपाईँलाई हुन त खास केही चाहिँदैन, तर तपाईँलाई एउटा के चाहिँ तपाईँलाई आवश्यक छ भन्ने सुन्यो भने तपाईँलाई एउटा चाहिँ नि कुर्सी कमोड दिशा बस्ने चाहिँ नि भाँडो चाहियो भनेर भनेको सुन्यो, चाहियो हो। अनि एउटा तपाईँलाई चाहिँ अब यो व्हिलचेयरमा बस्दा बस्दा तपाईँकोलाई चाहिँ गाह्रो भयो, त्यसले गर्दा त्यो चारवटा खुट्टा भएको भए यसो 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 गरेर तपाईँले एक्सर्साइज हुन्थ्यो भन्ने कुरा आयो होइन। त्यो ए त्यो ल्याउनुहोस् त, त्यो तपाईँले म खोल्नुहोस् त त्यसलाई। अनि हो त्यो चाहिँ तपाईँलाई यो चाहियो एउटा है। अनि यसले गर्दाखेरि अब यो ल्याउनु तपाईँले यसमा चाहिँ यो यसमा यसलाई टेकेर यो ल हो यसरी यसलाई टेक्दै टेक्दै तपाईँ हिँड्नलाई तपाईँलाई बानी पार्नलाई होइन, अनि हो यसरी टेक्दै टेक्दै हिँड्नको लागि तपाईँलाई यो पनि हामीले ल्याइदिएका छौँ, दुई चिज लिएर आएको छौँ, कुर्सी कम्प्युटर हो।
यसरी बस्ने हो, यसरी बसेर यसरी हिँड्ने हो, यसरी यसरी सरले यसरी तपाईँले यसरी बसेर हिँड्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
अब तपाईँलाई यो दिनुभन्दा अगाडि यो दिनुभन्दा अगाडि तपाईँलाई हामी यो हाम्रो समाजसेवी व्यक्तित्व वज्रबहादुर पहरी दाईको तर्फबाट उहाँ पनि असाध्यै मेहनत कष्ट स्ट्रगल गरेर अहिले हामी काठमाडौँ बाफलमा सँगै बस्छौँ।
यो यत्तिकै हो, यत्तिकै राख्दा हुन्छ।
वज्रबहादुर पहरी माइला दाईले खादा उडाएर सम्मान गरिदिनलाई म अनुरोध गर्छु, उहाँलाई सम्मान गरिदिउँ। ल ताली बजाउँ सबैले। त तपाईँहरू यता आउनुहोस्, यता आउनु है, ताली बजाउँ है। किन कसैलाई यस्तो नपाइलाई यो वाकर र यो दिन आएँ र तपाईँलाई सम्मान हाम्रो वज्रबहादुर दाई 70 वर्षीय दाईले तपाईँलाई सम्मान गर्नुभयो, हामी सबैको तर्फबाट तपाईँ सम्मानित पनि हुनु। त्यही हो, ठिक छ, ठिक छ, त्यतै हो। अनि अहिले म गरौँला पर्खिनु, अनि तपाईँले नगर्नुहोस्, त्यो म गर्छु। अनि त्यसरी दिन आयौँ भने यहाँ तपाईँ म चाहिँ मानर्थ विद्यावारिधि डाक्टर ताराबहादुर कुँवर र म राष्ट्रपतिबाट सम्मानित प्रबल जनसेवा श्री गोर्खा दक्षिण बाहु प्राप्त राज्यले सम्मान गरेको मान्छे र मैले डाक्टर केमा गरेको भन्दा यसै गरी तपाईँहरू जस्तो दुःख पीडामा छटपटाएको मान्छेहरूलाई के अरे कोरोना महामारीमा चाहिँ नि खाद्यान्न बाँड्ने, बाढी पहिरोमा यसरी लत्ता कपडाहरू खाद्यान्न बाँड्ने अनि रक्तदानद्वारा चाहिँ हजारौँ मान्छे बचाउने होइन। त्यस्तै चाहिँ विभिन्न दुःख पीडा जाडोले कक्रिएका मान्छेहरूलाई न्यानो कपडा बाँड्ने अनि त्यहाँबाट खाना नपाएको मान्छेलाई खाना दिने, उपचार गर्न नसकेमा उपचार गर्ने, तपाईँहरू जस्तो सयौँ सयौँ मान्छेहरूलाई यस्तो व्हिलचेयर बाँड्ने, बैशाखी बाँड्ने, कुर्सी कमोड बाँड्ने काम हामीले गरेका छौँ। त्यसकारण हामी दिन दुखी के अरे हाम्रो यो चाहिँ के अरे सार्वजनिक विद्यालयहरूमा हामीले चाहिँ न्यानो कपडा बाँड्ने, स्वेटर बाँड्ने, स्कुलको ड्रेस बाँड्ने, शैक्षिक सामग्रीहरू बाँड्ने, खेलकुदका सामग्रीहरू बाँड्ने कामहरू पनि हामीले गर्छौँ है। हामी कुनै धनधनाढ्य अरबपति होइन, हामी पनि यही चौबास कोड्काको चाहिँ नि हामी दुःख पीडामा छटपटी 11 वर्षको उमेरमा यहाँबाट खाली खुट्टा गएर सङ्घर्ष गरेर आएको मान्छे हो। हामीले यही विभिन्न कामहरू गरे बापत हामीले डाक्टरको चाहिँ पाएको हो। त्यसो हुनाले तपाईँहरूलाई चाहिँ हामी यो सम्मान गर्न आएको, हाम्रो कर्म निरन्तर जारी छ। र तपाईँहरूलाई चाहिँ यो आज तपाईँलाई यसरी ज्वाइँले काटेको यस्तो असाध्यै दुःख पीडामा छटपट भएको मान्छेलाई यसरी ज्वाइँले काटेको देखेर हामी काभ्रे सेवा समाज भन्ने हाम्रो छ, रोटरी क्लब अफ त्रिपुरेश्वर भन्ने छ हाम्रो। यो चाहिँ विशेष गरी यो सामान चाहिँ हामीले हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष म, हजुरलाई नमस्ते परोपकारी संस्थामा हाम्रो चाहिँ धेरैजना विद्वानहरू छौँ। यो हामीले आफ्नो पैसाले, व्यक्तिगत पैसाले किनेर ल्याएको। हामी एनजिओ आइएनजिओ केही पनि होइन, हामीले कुनै किसिमको स्वार्थ पनि केही पनि राख्दैनौँ। तपाईँहरूसित कुनै किसिमको केही लोभ लालच भोलि केही मागौँला भन्ने पनि हामीले राख्दैनौँ। हामी पवित्र उद्देश्यले देश बनाऊ, गाउँ बनाऊ, सबैलाई धनी बनाऊ, सबैले चाहिँ आनन्दपूर्वक शान्तिपूर्वक बाँच्न पाऊँ, सबैले सबैलाई शिक्षा रोजगारी, सबैलाई चाहिँ नि तातो खान न्यानो लाउन सबैलाई पाओस् भनेर त्यही कामले हामी सङ्घर्ष गरिराखेको मान्छे हो। तसर्थ अब हाम्रो माइला दाइ दक्षिणा अलिकति सङ्कल्प गरौँ त, लु जति छ त्यति, लु यो फुलसहित दक्षिणा दिनुहोस्, लु ल ल ल तपाईँलाई ल दक्षिणा, ल ल मेरो माइला दाइलाई धन्य 500 रुपियाँ, 600 रुपियाँ होइन, ल ल 600 रुपियाँ दक्षिणा र तपाईँलाई फुलले हामीले दक्षिणाद्वारा सम्मान गऱ्यौँ है। अब म तपाईँलाई चाहिँ यो के अरे तपाईँलाई फलोस् फुलोस्, तपाईँ पहिला जस्तै तपाईँको ज्वाइँले काट्नुभन्दा अगाडि जस्तै तपाईँ हिँड्न सक्ने हुनुहोस् भनेर सर्वप्रथम तपाईँ अहिले बैशाखीमा हुनुहुन्छ, केही दिन तपाईँ यसमा यसो अगाडि पछाडि त्यहाँ गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यहाँ गर्ने गर्नुहोस् है। अनि तपाईँलाई अनि त्यहाँबाट अब दिशा गर्न तपाईँ बाथरुम त जान सक्नुहुन्न, नसक्ने भएको हुनाले यो तपाईँलाई के गर्नुहोस् भने यो चाहिँ तपाईँलाई यो मैले यो चाहिँ यसरी राख्ने है, यहाँ यसरी राख्ने, यसरी राख्ने, अनि यसरी राख्ने, अनि यसरी बस्ने, यसरी बस्ने, अनि दिशा गर्ने है। दिशा गरिसकेपछि अनिखेरि अलि यता बस्नुपर्छ यसरी है। अनि बसेपछि दिशा पिसाब यहीँ हुन्छ। अनि यसलाई चट्ट पारेर अनि यसो छोपिदिने, यसले छोपिदिएर यसरी बाल्टिन जस्तो लगाएर ऊ पर उतातिर खाल्टोमा लगेर फालिदिने है। यो फाल्ने काम त तपाईँले आफ्नो श्रीमतीलाई सेवा गरेको भनेको काशी चारधाम मानसरोवर कहीँ पनि जानुपर्छ, आफ्नो श्रीमतीको सेवा गर्नुहोस्, त्यही नै धर्म हो। मुलखरका भीमसेनले तपाईँलाई रक्षा गर्छन्। तपाईँलाई पर्दा श्रीमतीले गर्ने, श्रीमतीलाई पर्दा तपाईँले गर्ने, हाम्रो यही होइन त। यसलाई कुनै घृणा गर्न मिल्दैन। आफ्नो श्रीमतीलाई बचाउनु पर्यो, तपाईँलाई पर्दा उहाँले बचाउनु पर्यो। त्यसमा त्यही भएर त श्रीमान श्रीमती है। यो हामीले तपाईँलाई लु मैले तपाईँले हस्तान्तरण गर्नु, समाउनुहोस् तपाईँले, लु ताली बजाउँ हामीले, छोरी आऊ ताली बजाउने आऊ लु लु है लु। तपाईँलाई चाहिँ अब हामीले सबै कुरा यो हस्तान्तरण गऱ्यौँ र अब यो चाहिँ हाम्रो यहाँको समाजसेवी व्यक्तित्व रत्न महत सरले यो चाहिँ यहाँ हस्तान्तरण गरिदिन अनुरोध गर्छु। ल हाम्रो हजुरलाई नमस्ते, परोपकारी संस्थाको सदस्य पनि हुनुहुन्छ। ल तपाईँलाई हामीले हस्तान्तरण गरे है। ल अब तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गऱ्यौँ। ल माइला दाई यो चक्लेटले उहाँलाई सम्मान गर्नु। ल यो चक्लेट हो ल है। ल यो चक्लेट चाहिँ ल तपाईँलाई पनि है, ल तपाईँलाई पनि है, ल तपाईँलाई श्रीमतीको सेवा गरे बापत हामीले फुलले सम्मान गऱ्यौँ है। ल यो तपाईँलाई पनि, ल तपाईँ पनि आउने चक्लेट खान है। ल तपाईँलाई पनि ल ल है। ल यति भन्दै अब हामीले यहीँ बस्नु छ, यहीँ बस्नु। अनि यति भन्दै अब यसरी तपाईँहरूको यस्तो घटना भएको आज 1.5 वर्ष भइसकेको छ होइन।
1.5 वर्षसम्म तपाईँहरूले हामीलाई भन्नु भएन होइन त? आखिर तपाईँलाई यो समस्या त 1.5 वर्ष नै थियो तपाईँहरू होइन?
1.5 वर्ष होइन सर, वर्ष दिन पुगेन।
होइन, वर्ष दिन हुँदैछ।
ए वर्ष एक वर्ष दिन अहिले यो पोहोर माघ 21 गते,
एक वर्ष
10 महिना भयो,
माघ एक वर्ष नि पुगेको छैन।
एक वर्ष हुँदैछ।
ल भनेपछि
अब आउने माघमा एक वर्ष हुन्छ।
तर तपाईँ त 10 महिना, तर तपाईँहरूलाई के भने यो समाचार हामी कहाँ आइपुगेको भए त हामी उहिले आउँथ्यौँ नि।
10 महिना भयो, 10 महिना।
आज हामीलाई रत्न महत सरले यो जानकारी गराउनु भयो, हामी त गाडीमै राखेर हिँडेका थियौँ होइन। अनि हामी उहाँ तपाईँको यो आउँदाखेरि यहाँ कमसेकम 70-80 किलोमिटर त आयौँ हामी।
हिँडडुल गर्न पाउनु भएन।
80 किलोमिटर आउँदाखेरि तपाईँले यो दिने बेलामा हामीले 8-10 हजारको सामान दियौँ, तर हामीले तपाईँले यो पुर्याउन आउँदाखेरि घटीमा पनि हाम्रो 20,000 खर्च हुन्छ।
जसो छोड नि त्यहाँ छोड।
किनभने गाडीमा आउनु पर्यो, ढाङ्ग्रा डुङ्ग्रो बाटो पिच होइन, कच्ची बाटो।
विवेक बसाल चौर खानु पाउँछ।
उहाँ काठमाडौँमा भए पो 60को स्पिडमा हिँड्नु, यहाँ 5 किलोमिटरको स्पिड, घन्टामा 5 किलोमिटर स्पिडमा हिँड्छ।
केही न। आउन आऊ।
भनेपछि यसरी हामी चाहिँ यहाँ आइपुगेका छौँ। र तपाईँहरूलाई अब भोलिका दिनमा पनि केही दुःख परे भन्नुहोला।
ओ बहिनी त्यहाँ नजाऊ न, छोड।
तपाईँहरू मार्फत यसरी विपन्न यो दलित भनेर जुन मान्छेले भन्छ नि, तपाईँहरूले चाहिँ यो सबैलाई के भनिदिनुहोस् भने यो अरू पनि कोही मान्छेहरू लाज मानेर मलाई चाहिँ यस्तो भनिदिने मान्छे भयो भनेर खबर नपुगेको मान्छे छन् भने फलाना कोड्काको डाक्टर ताराबहादुर कुँवर समाजसेवी मान्छेले उहाँले दिनुहुन्छ, व्हिलचेयर चाहिए नि दिनुहुन्छ, कुर्सी कमोड चाहिए नि दिनुहुन्छ, वाकर चाहिए नि दिनुहुन्छ, बैशाख चाहिए पनि दिनुहुन्छ, त्यस्तै दुःख परे उपचार गर्नु उपचार पनि गरिदिनुहुन्छ, अनि फेरि त्यहाँबाट लुगा लाउनु पर्यो, जाडोले कक्राको परेछ भने लुगा पनि दिनुहुन्छ भनेर तपाईँले भनिदिनु होला।
त्यो हुँदैछ।
कुरो बुझ्नुभयो? तपाईँको नाम के भन्नुभयो?
पदमबहादुर विश्वकर्मा। पदमबहादुर विश्वकर्मा।
पदमबहादुर विश्वकर्मा।
पदमबहादुर विश्वकर्मा।
पदमबहादुर विश्वकर्मा होइन, पदमबहादुर होइन
हो हो,
हजुर, पदम
हो। ल अनि अब तपाईँले भन्नु, हामीले तपाईँलाई यो सानो कर्म गऱ्यौँ है, अब हाम्रो स्वार्थ केही पनि छैन, हामी पवित्र उद्देश्यले तपाईँलाई आएर हामीले यो कर्म गऱ्यौँ। अब तपाईँले भन्नुहोस्, हामीले यो गरेकोमा तपाईँलाई के छ, तपाईँको समस्या के के छ ल भन्नुहोस्, अब सुन्ने गरी भन्नुहोस्।
सुनाइदिनुहोस्।
औषधि खुवाउनु सकेको छैन,
हजुर, अलि ठुलो स्वरले भन्नु।
अलिक ठुलो सरले
अलि ठुलो भन्नु रे।
औषधि खुवाउनु सकेको छैन, दिशा गर्नु परेछ, पिसाब गर्नु परेछ, बाहिर निस्केर काम गरेर खान पाएको छैन।
उताको कानुनको केही पनि छैन, त्यो पो भन्नुभयो।
उताको 7,29,000 रुपियाँ खर्च भयो, उहाँबाट केही पनि भएको छैन। अनि चाहिँ त्यतै कुरा परेर चाहिँ दुःख पीडामा छु।
आऊ छोरीहरू।
सबै सहयोग कुनै केही हजुरले गर्नुभयो। अनि मलाई चाहिँ रुनै मन लाग्छ।
हजुर, ल होइन, अब रुन पर्दैन, हामी छौँ साथमा। तपाईँलाई केही पर्दाखेरि अब तपाईँको मैले नम्बर पनि, तपाईँको नम्बर 9701778487 नम्बर होइन।
औषधि उपचार
तपाईँलाई यदि कोही हाम्रो यो फेसबुक मेरो सामाजिक सञ्जाल हेरिरहने मान्छेलाई यदि केही दिउँ लाग्यो, धर्म गर्न मन लाग्यो भने सिधै उहाँलाई फोन गरेर 9701778487 मा फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई ल हामीले यो गऱ्यौँ, अब तपाईँको तर्फबाट के छ भन्नुहोस्। तपाईँ भनेर देउसी खेल्न आउनेले आशिक लिएर जान्छ लास्टमा, त्यो त तपाईँको तर्फ पनि केही आशिक छ भने ल भन्नुहोस् ल, केही छ भने तपाईँको भनाइ भन्नुहोस् ल। अलि
मेरो पनि अब
तपाईँलाई अहिले हामीले यो दियौँ, तपाईँ कति खुसी हुनुभयो, तपाईँलाई अब के गर्दै तपाईँलाई सहज हुन्छ, तपाईँ जिन्दगी सबलाई उज्यालो हुन्छ भन्नु,
आशिष दिने, उहाँ आशिष दिने, सबभन्दा ठुलो कुरो आशिष दिनु पर्यो।
मेरो लागि आउनुभयो हजुरहरू कहाँ कहाँदेखिबाट।
अलि ठुलो स्वरले भन्नु।
मलाई त्यही छ, एउटा बुढो भएकोले पनि मैले स्याहार गर्दा ठिक हुन्छ, केही गर्नु पाउनु भएको छैन। एउटा भएको कान्छो छोरो पनि सुधार केन्द्रमा लगेर राखेको छ, महिनाको 10,000 तिर्नु परेको छ। कमाएर दिने कोही पनि छैन हजुर।
ल ल भयो, सिद्धि होइन। ल तपाईँ खुसी, तपाईँ रुनुभयो, तपाईँको बुढो मान्छे कति वर्ष हुनु, 62 वर्ष कति
एउटै सालको
हजुर,
एउटै सालको हो सर।
एकै साल म पनि
एकै सालको हो। तपाईँ 64 वर्षको यस्तो मान्छे आँसु बरबर झारेर उहाँको श्रीमतीलाई ज्वाइँले काटेको, 4जना नातिनीको ज्वाइँ फेरि है, केही भर्खर बिगारे नि होइन, नेता नातिनीको बाउले काटेको।
नातिनीको बाउ बाउ
त्यसले गर्दा उहाँहरूलाई पनि देखाउँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, ल चक्लेट खाऊ सानो मान्छेलाई, लु चक्लेट है, अनि अरू चक्लेट चाहिँ माथि गाडीमा छ है। ल ल अनि चाहिँ अब हामीले यसरी अब हामीले तपाईँहरू मार्फत यदि कोही कसैलाई चाहियो भने हामी फेरि ल्याइदिन्छौँ।
ल खाने भए होइन है माथि।
अहिले हामी काठमाडौँदेखि आएको हो होइन। तपाईँहरूलाई यो सामानहरू मैले मेरो तर्फबाट तपाईँहरूलाई हस्तान्तरण गरेँ, तपाईँहरूलाई दक्षिणा पनि दिएँ। अब तपाईँहरूलाई न्यानो कपडा लुगा सुगा चाहियो भने भन्नुहोला, म पछि खोजेर ल्याइदिउँला। यहाँ तपाईँ दिन समस्या होइन, हामीलाई आउन समस्या, किनभने तपाईँको उहाँदेखि आयो दिनभरि लाग्छ, अनि बास बस्यो भोलि फर्क्यो, त्यसले गर्दाखेरि दिने तपाईँलाई ठुलो कुरो हुँदैन, तर तपाईँ पुऱ्याउन आउन गाह्रो।
हजुर, आउनु समस्या। हजुर हजुर, हुँदैन।
ल नमस्कार सबैलाई। म अहिले डाक्टर ताराबहादुर कुँवर, अहिले काभ्रेपलाञ्चोक जिल्लाको हामी यो दोलालघाटबाट माथि यो चाहिँ भुम्डो गाउँपालिका 1 नम्बर वडा सापिङको साइछाप भन्ने ठाउँमा उहाँहरूलाई उहाँकै ज्वाइँले आफ्नै ज्वाइँले रातको 12 बजे घरको यो चाहिँ झ्याल बुइकलबाट छिरेर चाहिँ नि काटेको उहाँ के अरे आमालाई बिचरा उहाँलाई हामीले अहिले यही जे छ हामीले सकेको सहयोग गऱ्यौँ। उहाँ मसाली विश्वकर्मालाई सुस्वास्थ्य दीर्घायुको कामनासहित अहिले हामी चाहिँ बिदा माग्छौँ। हजुर सबैको जय होस्, तपाईँलाई आपतबाट हामी साथमा छौँ है त।
जय जय।
ल नमस्कार, नमस्कार।
के छ कटर।